कसैको पनि ब्रेकअप पारेको छैन, ब्रेकअप भइरहेकोहरूलाई आफूतिर सार्न चाहिँ साह्रै होला अलिअलि। यस्तै त हो, म पनि मान्छे नै हो, मेरो पनि मनै हो, मनै त हो नि।
मनै त हो नि।
त्यसरी म जस्तै अरू पनि धेरै हुनुहुन्छ जसले हेडलाइन पढ्नुहुन्छ अनि they assume themselves के सबै कुराहरू यस्तो भयो होला उस्तो भयो होला होइन। किनभने हामी अब मुभी भनेर यो इन्डस्ट्री भनेर यही चिज नै भनेर त सबै चिज छोडेर बसेको छ होइन। सबैजनाले साइको परिहाल्छ। म सुटिङ म अब 2-4 महिना के अरे खाली बस्नु परेपछि ला म के गर्ने भनेर होइन।
Silicon Education Network delivers our.
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिभीमा आज मेरो साथमा हुनुहुन्छ कुराकानी गर्नको लागि तपाईँले एकदमै रुचाउनु भएको र उहाँको चलचित्र हजार जुनसम्म यही साउन 30 गतेबाट रिलिज हुँदैछ र मसँग हुनुहुन्छ सलोन बस्नेत। या बस्नेत बस्नेत जिन्दाबाद।
बस्ने जिन्दाबाद, बस्ने बस्ने जिन्दाबाद।
के छ सलोन खबर, कस्तो भइरहेछ प्रमोसन?
एकदम रमाइलो, फ्यान्टास्टिक गइरहेको छ जस।
फ्यान्टास्टिक भइरहेछ। सो प्रमोसनको कस्तो हेक्टिक हुँदो रहेछ योपालि चाहिँ अलिक बढी हो प्रमोसनमा हिँडिरहेको सलोनलाई देखेको हामीले।
होइन योचोटि कस्तो हो नि, अब त्यो फ्री भएको बेलामा त म मजाले नै गइ नै रहेको हुन्छु। अनि योभन्दा अघिल्लोचोटि चाहिँ फेरि कस्तो थियो नि, यात्रा र ए मेरो हजुर एकैचोटि पनि परेको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो भएको थियो।
कसको बारेमा बढी बोल्ने कि योबाट त्यो दुई शब्द बोल्ने?
त्यो बेलामा अलिकति टेन्सन भएको थियो। अब अहिले त अब यो एउटा सिङ्गल मुभी छ, राम्रो मुभी छ, त्यसले गर्दा अनि अब फेरि आर्यन दाईसँग अखिलेशसँग मजा पनि आइरहेको छ कि, अनि त्यही भएर जस एकदम रमाइलो एक्सपिरियन्स भइरहेछ। अनि
ओके, सो हामी तिनजनाको इन्टरभ्यू भइसकेको छ होइन, सो हेरिसक्नु पनि भइसकेको होला, हामी दर्शकले कमेन्ट्सहरू पनि त्यही अनुसारको गरिराख्नु भएको छ होला। कस्तो हुन्छ तिनजनाको हामीले देखिरहेको छौँ, तपाईँहरू तिनजनाको केमिस्ट्री देखिरहेको छौँ फिल्ममा पनि, ट्रेलरमा पनि देखिरहेका छौँ र इन्टरभ्यूहरूमा पनि देख्दाखेरि चाहिँ एकदमै रमाइलो छ जस्तो लाग्छ कि हेर्दाखेरि चाहिँ होइन। सो पर्सनली चाहिँ कस्तो छ तपाईँलाई यो तिनजनाको केमिस्ट्री, तपाईँलाई पर्सनली चाहिँ कस्तो लागिरहेको छ अहिले?
एकदमै राम्रो छ कि। स्पेसली भन्नुपर्दा फेरि अब आर्यन दाईसँग भएको त्यो मोमेन्ट्सहरू जहिले पनि एकदम रमाइलो नै हुन्छ होइन। दाई एकदमै फनी हुनुहुन्छ, रमाइलो गरिरहनु पर्ने होइन। अनि अब अखिलेश र मेरो एनर्जी लेभललाई प्लस गऱ्यो भने बल्ल आर्यन दाईको एनर्जी लेभलमा मिट गर्न सक्छ हामीले होइन। अनि अकिलले पनि हँसाइरहन्छ, उसले अब अनेक थरी बोलेर हँसाइदिन्छ उसले होइन। उसको त्यो अब हुन्छ नि अब यस्तो भयो क्या अनि अन्त के हो भनेर हुन्छ नि उसको त्यो होइन, सिक्किमको एक्सेन्ट उसले होइन त्यो लिएर रहन्छ, त्यसले गर्दा रमाइलो छ।
आफ्नै पारा।
अनि अब जहाँ पनि हामी सँगै सँगै हिँडिरहेको हुन्छ। अब प्रायः जस्तो ठाउँमा त अब आर्यन दाईसँग नै, अब आर्यन दाई म अघि एउटै गाडीमा ट्राभल गरिरहेको हुन्छौँ होइन। अनि रमाइलो गर्दै अब इन्टरभ्युजहरू भइरहेको छ, सँगै खायो सँगै बस्यो एभ्रिडे। अब फेरि सुट त्यो 1000 जुनीसम्मको सुट नै फेरि दोहोरिएको जस्तो भइरहेछ जे होस्।
ओके, तपाईँहरूको यात्रा चाहिँ पोखराबाट सुरु भएको थियो होइन?
हजुर
सो गाडीको कुरा मैले सुनेको थिएँ, रातो गाडी भनेर, के थियो त्यसको अलिकति?
हजुर। त्यो रातो गाडीको सबैभन्दा विशेषता चाहिँ ऐना थियो। त्यो गाडीभरिमा सिसाको नाममा दुईवटा लुकिङ ग्लास मात्र थियो, जुनबाट राम्रोसँग देख्दा पनि देख्दैन थियो होइन। अनि त्यही दुईवटा लुकिङ ग्लास भएको गाडी, न अगाडि सिसा छ त्यसमा, न साइडमा मिरर के अरे सिसाहरू थियो होइन। चिसोमा सिधै चिसो खानुपर्ने, धुलो उड्यो सबै धुलो मुखमा होइन। अनि घाम लाग्यो पुरै डढ्ने, फेरि रुख पनि छैन होइन। अनि सबसे टेन्सन कस्तो भन्दा अब बिहान अब सुटको लागि रेडी हुने बेलामा नुहाइ धुवाइ गरेर सफा भयो होइन। अनि ठ्याक्क अब सुट के त भन्दाखेरि गाडी चलाउनु पर्ने, गाडीमा गएर बस्यो 1 घन्टा पछाडि कपाल खिङरिङ होइन। झन् मेरो त्यो कर्ली हेयर थियो, त्यो कर्ली हेयरमा फोहोर जमे पछाडि त होइन काहीँ यो त के भन्नु हात पनि छिर्दैन थियो क्या त्यसमा। अनि एकदम गाह्रो भएको थियो। अहिले त्यो ट्रेलरमा पनि अलिअलि त्यो पार्टहरू देखिन्छ, मेरो कपाल पुरा यस्तो उडिरहेछ होइन। अनि त्यस्तो चाहिँ एकदम रमाइलो थियो त्यो गाडी, चिसो सबै चिज खाइयो त्यो जाडो महिनामा।
ओके, सो भनेपछि मेहनत देखिन्छ, कपालमा भए पनि देखिन्छ,
त्यो मेहनत, त्यो गाडीको बेलाको मेहनत कपालमा मजाले देखिन्छ।
मजाले देखिन्छ, त्यो याद गरेर हेऱ्यो भने देखिन्छ होइन?
अनि फेरि कस्तो रमाइलो थियो नि, आर्यन दाईको क्यारेक्टरकै चस्मा थियो होइन, त्यो अब ग्लास युज गर्नुभएको थियो क्यारेक्टरमा। अनि मैले चाहिँ म बाठो भएर मैले चस्मा लगाइदिएको थिएँ होइन। बिचरा अखिलेशले चस्मा पनि लगाएन सिनमा होइन, डेब्यु होइन। उसले अब चस्मा नलगाएपछि उसको चाहिँ आँखामा धुलो पसेर हैरान, जतिखेर नि यस्तो, फेरि उसको स्टाइल पनि यही हो होइन, यस्तो कपाल यस्तो मिलाइरहनु पनि, आँखा पनि यत्तिकै यस्तो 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 गरिरहन्छ होइन, एकदम रमाइलो भयो त्यो चाहिँ।
ओके, ओभरअल फिल्म रमाइलो भएको छ। ट्रेलर हेर्दाखेरि चाहिँ अलिकति फेरि ब्याक टु भनौँ न सनमलाई हामीले एज अ देखिरहेको क्यारेक्टरमै देख्न पाउँछौँ होइन, तर डाइलगहरू एकदमै हिट छ अहिले। मैले टिकटकतिर देखिरहेको हुन्छ तपाईँको त्यो डाइलगहरू हुन्छ नि बोलेको, ब्रेकअपवाला, ब्रेकअप पार्ने आफूतिर सार्ने भनेर।
हजुर हजुर,
रियल लाइफमा चाहिँ त्यस्तो भएको छैन नि
त्यस्तो गर्नु परेको छैन अहिलेसम्म, कसैको पनि ब्रेकअप पारेको छैन।
अहिलेसम्म?
ब्रेकअप भइरहेकोहरूलाई आफूतिर सार्न चाहिँ साह्रै होला अलिअलि होइन, तर मैले ब्रेकअप नै चाहिँ कसैको पनि पारेको छैन। म त्यस्तो त्यो पाप लिन सक्दिनँ।
ओके, भने चाहिँ पारेकोलाई चाहिँ सार्न चाहिँ सारिराख्नु भएको छ मिलाएसँग
अब त्यो त अब त्यो मिल्यो भने मिल्यो, अब के गर्ने त होइन, कुराकानी कहिले काहीँ मिल्छ, त्यस्तो हुन्छ। अब यस्तै त हो, म पनि मान्छे नै हो, मेरो पनि मनै हो, मनै त हो नि।
मने त हो नि। ओके, यो त छँदैछ। ट्रेलरको रेस्पोन्स चाहिँ, ट्रेलर तपाईँलाई चाहिँ कस्तो लाग्यो ट्रेलर?
एकदमै म आफैलाई नै ट्रेलर एकदम मन परेको हो होइन। झन् यो ट्रेलर चाहिँ अब कस्तो पनि भएको हो भने हामीले पहिला एउटा ट्रेलर बनायो, बनाए पछाडि अब विकास अङ्कल, अब अरुण अङ्कल, आर्यन दाई, म, स्वस्तिमा, अखिलेश थिएन त्यो टाइममा, सामिप्य दाई, हामी बसेर ट्रेलर हेरेर अनि त्यो ट्रेलर चित्त नबुझे पछाडि त्यो फेरि क्यान्सल गरेर फेरि नयाँ ट्रेलर बनाएको। अनि त्यस पछाडि त्यो क्यान्सल भएपछि यो नयाँ ट्रेलर चाहिँ झन् स्ट्रङ पनि आयो होइन। अनि जुन अब हलमा अनि ट्रेलर आइसकेर हेर्दाखेरि चाहिँ कस्तो नि एकदमै मन पऱ्यो कि मलाई पनि। कस्तो नि अब ट्रेलर भनेको अब मुभीको कथा बोल्ने कुरा त होइन नि त। अनि त्यसले गर्दाखेरि अब यसमा ट्रेलरमा हाम्रो मुभीमा कन्टेन्ट जे छ त्यो ट्रेलरमा त्यसको के पनि छैन भनौँ न होइन, तर पनि it's very exciting one. अनि त्यसपछि अडियन्सहरूले पनि एकदम मन पराइदिनु भएको छ, मेरो लाइन्सहरू पनि एकदम मन पराइदिनु भएको छ। अब त्योभन्दा अझ धेरै त हलमा हेर्न जानु होला श्रावण 30 मा, तर त्यसको पनि एकदमै मन पराइदिनु भएको छ होइन। सो एकदमै राम्रो फिडब्याक आएको छ यसको ट्रेलर चाहिँ,
ओके, एक्साइटेड हुन्छ तपाईँ यो हेर्दाखेरि के होला भन्ने सोच्नु भएको छ?
सुपर डुपर एक्साइटेड।
बक्स अफिसमा चाहिँ के गर्ला भन्ने सोच्नु भएको छ यो फिल्मले चाहिँ?
अब मलाई चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ होइन, किनभने यसको कास्ट एन्ड क्रु नै एक त फर्स्टली त त्यो नै एकदम स्ट्रङ छ होइन, सबैजना एकदमै रिनाउन्ड पर्सन्सहरू हुनुहुन्छ। अब आर्यन दाई हुनुहुन्छ, अब विकास अङ्कलको मुभी हो, पुरु दाईले खिच्नुभएको छ, कवि दाईको कोरियोग्राफी छ, म भयो, अब स्वस्तिमा छ होइन, अनि अब प्रियङ्का भयो, सञ्चिता दी हुनुहुन्छ। त्यो एउटा यो टिम नै एकदमै स्ट्रङ छ, त्यसले गर्दाखेरि पनि मुभी राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। प्लस अब मुभी आफैमा पनि एकदमै ब्युटिफुल मुभी छ कि, एउटा फ्यामिली मुभी होइन, पारिवारिक मुभी हो। अनि त्यसले गर्दाखेरि चाहिँ बक्स अफिसमा पनि कलेक्सन पनि राम्रो आउँछ होला जस्तो लाग्छ। फेरि हलिडेजहरू पनि परेको छ त्यो विकमा, सो त्यसले गर्दा हलिडेजहरूमा इन्जोय गर्न पनि जानुहुन्छ होला सबैजनाले। सो बक्स अफिसमा जे होस् मैले गरेको अहिलेसम्मको मुभीहरूमा वान अफ the best पनि हुन्छ कि जस्तो नि लाग्छ मलाई चाहिँ।
ओके, भनेपछि त्यो एउटा एक लेभलको कन्फिडेन्स चाहिँ तपाईँ आफै पनि हुनुहुन्छ स्वयं यो फिल्मलाई लिएर चाहिँ होइन?
हजुर म आफैलाई पनि त्यो जस्ट मलाई यो मुभीमा चाहिँ बरु योभन्दा अगाडिका मुभीहरूमा कुनै कहिलेकाहीँ कुनै मुभीहरूमा चाहिँ के हुने होला भन्ने त्यो हुन्थ्यो नि, यसपालि चाहिँ त्यो पनि त्यति भइरहेको छैन क्या मलाई। एकदमै कस्तो के भयो त, आर्यन दाई हुनुहुन्छ मुभीमा होइन, विकास अङ्कलको मुभी हो जस्तो कि त्यो फिल आउने कि होइन, त्यसले गर्दाखेरि त्यो
मेरो कानमा चाहिँ सबै भार छैन टाइप।
सबैजना छ, सबैजनाले गर्दाखेरि त सबैजनाले बोक्दाखेरि त जे पनि बोकिहाल्छ नि जस्तो लाग्छ जे होस्।
ओके, सो स्वस्तिमासँग यो दोस्रो होइन, आर्यन दाईसँग फर्स्ट, प्रियङ्का दिदीसँग फर्स्ट,
दोस्रो फर्स्ट नै अब मेरो सुश्री सम्पत्तिमा एउटा सङमा त गरेको हामीले, बट त्यो अलिक काउन्टेबल छैन भनौँ न होइन।
कस्तो रह्यो ओभरअल उहाँहरूसँग काम गर्दाखेरि? भनौँ न सबैजना आफ्नो आफ्नै ठाउँमा व्यस्त, सबैजना चर्चित, अनि त्यो एउटा भनौँ न आफ्नो आफ्नो एउटा लेभल, फ्यान बेस सबै त्यो कसरी मिल्यो तपाईँहरूको त्यो कनेक्सन? भनौँ स्वस्तिमादेखि नै सुरु गर्दाखेरि चाहिँ कसरी भयो सबै चिजहरू चाहिँ?
फर्स्टली त सबैजना डाउन टु अर्थ पनि हुनुहुन्छ होइन। अनि फेरि एउटा यो प्रोजेक्टमा स्पेसली मैले फिल गरेको कुरा चाहिँ सबैजना आफैमा रिनाउन हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ काम नै प्रोफेसनल्ली हुने कि होइन, सबैजनाले यो कुरा इन्डस्ट्रीलाई राम्रोसँग बुझेको मान्छेहरू भएपछि होइन, त्यो काममा कहिले पनि त्यो हेलचेक्राइ वा कसैबाट पनि होइन त्यो अल्छीपना त्यो कहिले पनि नहुने, सबैजना एनर्जी फुल अनमा होइन। अब स्वस्तिमा त अब स्वस्तिमासँग काम गर्न पहिला पनि एकदम रमाइलो भएको है, यसपालि पनि एकदमै रमाइलो भयो होइन। ऊ पनि एकदम स्ट्रेट मान्छे हो होइन, सिधा प्याच भनिदिन्छ भन्न पनि होइन। अनि
रिसेन्टली त्यसै हजार जुनीकै कारण, हजार जुनीकै ट्रेलर रिलिजमा उहाँले बोल्नुभएको कुरा र मिडियासँगको यो कुराहरू आइरहेको छ, नजिक भएको नाताले कुरा भएको छ यो बिचमा तपाईँहरू?
हजुर खासै भएको छैन अहिले। फेरि कस्तो भने अब स्वस्तिमा आफ्नो तरिकाले बिजी पनि भइरहेको छ, उसको सुट एन्ड अलहरू के के पनि चल्दैछ।
किनकि प्रमोसनमा तपाईँहरूलाई त खासै सँगै देखिएको छ नि, तिनजना हुनुहुन्छ, मिस चाहिँ कतिको हुँदो रहेछ?
मिस चाहिँ हुन्छ है, स्वस्तिमा भइदिए पनि हुन्थ्यो, अझ फन हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ मलाई होइन। तर उसको फेरि आफ्नै कामहरू पनि धेरै चाहिँ चलिरहन्छ, भेट त भइरहेको छ हामी इन्टरभ्यूहरूको टाइममा होइन, के अरे हामी कन्सटेन्टली भेट त भइरहेको छ। तर चाहिँ स्वस्तिमासँग काम गर्न पनि एकदम रमाइलो चाहिँ मुभीको टाइममा अनि रमाइलो चाहिँ एकदम रमाइलो भयो। अनि अब आर्यन दाईसँग त झन् अब कुरै नगरौँ, आर्यन दाई एकदमै बिन्दास मान्छे हुनुहुन्थ्यो होइन। आर्यन दाईसँग चाहिँ कस्तो पनि भयो नि एउटा फ्रेन्डली सम्बन्ध पनि बन्यो। त्यसले गर्दाखेरि अब म उहाँसँग जे पनि कुरा गर्न सक्थेँ कि होइन, त्यो पनि भयो। फेरि कस्तो आर्यन दाई एकदम इन्सपायरिङ पनि हुनुहुन्छ क्या। अब कामको कुरामा त मलाई जहिले एकदम मनपर्ने एक्टर, अनि झन् अब मुभीमा सँगै गर्दाखेरि अब लाइफको लागि इन्सपिरेसनहरू पनि दिनुहुन्थ्यो होइन, मुभी अब कामहरूको।
आर्यन दाइले स्वयंले पनि कति चिजहरू चाहिँ म रिफ्लेक्ट गर्छु सलोनसँग भनेर पनि भन्नुभएको थियो।
हजुर। अनि आर्यन दाईसँग चाहिँ मैले धेरै कुरा सिकेँ यो हजार जुनीसम्मको टाइममा होइन, एकदम एकदम राम्रो चिजहरू सिक्न पाएँ मैले, त्यो मौका चाहिँ पाएँ होइन। अनि अब प्रियङ्कासँग चाहिँ कस्तो पनि भयो भने, तर प्रियङ्कासँग चाहिँ प्रियङ्काको र मेरो चाहिँ अब मुभीमा खासै त्यति धेरै हामी त्यति धेरै सिन्सहरू छैन। अनि त्यसले गर्दा तर she is a very nice girl भइहाल्यो होइन। उसँग पनि काम के अरे सुटमा हामी धेरै सँगै नभए नि ह्याङआउट चाहिँ गरिरहेको हुन्थ्यो होइन, घुम्न गइन्थ्यो, यहाँ ऊ चल्थ्यो। सञ्चिता दिदीसँग पनि एकदम, अब सञ्चिता दिदीलाई त मैले कति मोर देन 12-13 इयर्स पछाडि काम गरेको मैले उहाँसँग होइन। अनि जस्तै एकदमै रमाइलो एक्सपिरियन्स चाहिँ भयो।
ओके, सो अब सलोनको यसो यो जर्नी, यो भनौँ न कलाकारको जर्नी त एकदमै लामो छ होइन। सो इन्डस्ट्रीमा तपाईँ लामो समयदेखि एकदम अपडेट हुनुहुन्छ, यो कन्ट्रोभर्सीदेखि लिएर गसिपदेखि लिएर सानैदेखि एकदम हेर्दै आउनुभएको छ। बाल कलाकारको रूपमा सलोन होस् या अहिलेदेखि आउँदाखेरि एउटा भनौँ न फेरि पारिवारिक पनि तपाईँको त्यो एउटा फिल्मी भनौँ न फिल्मी परिवार भनौँ होइन, सबै त्यो एउटा सर्कलै त्यही छ, अनि परिवार पनि सबैजना एक्टिभ हुनुहुन्छ फिल्ममै होइन।
हजुर
सो तपाईँले अहिले यो आइराख्दाखेरि यो भनौँ न अहिले पछिल्लो समय तपाईँकै फिल्मका दुई तिनजना कलाकारहरू कन्ट्रोभर्सीमा परिराख्नु भएको छ, कन्ट्रोभर्सी आइरहेको छ, स्वस्तिमाकै यही पारिश्रमिककै कन्ट्रोभर्सी आइरहेको छ, फेरि आर्यन दाईको पनि भनौँ न के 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 नामहरू मुसिरहेको छ, यो प्ले बोय या यस्तो यस्तो भनेर आइराख्दाखेरि चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर हजुर ए अँ
किनकि पर्सनली तपाईँहरूले उहाँहरूलाई बुझ्नु भएको छ होइन, सो नजिकबाट तपाईँहरूले चिन्नु पनि भएको छ।
हजुर।
यो चिजहरू आइराख्दाखेरि चाहिँ यो कन्ट्रोभर्सीलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
मलाई त अब कस्तो लाग्छ नि, उहाँहरूले अब उहाँहरू आफूमा एकदमै राइट हुनुहुन्छ होइन कुराहरूमा, अनि त्यसले गर्दाखेरि मलाई खासै त्यति धेरै म यसमा पार्ट पनि भएको त छैन होइन। अनि अब दाइहरूको अब स्वस्तिमाको कुराहरू अब मैले नि देख्न चाहिँ अब हेडलाइन चाहिँ देखिरहेको हुन्छ, मैले कन्टेन्ट त अहिले हेरेको पनि छैन होइन। अनि स्वस्तिमाको कुरामा उसले त्यतिखेर के बोलेको थियो त्यतिखेर म सँगै नै थिएँ। सो त्यो उसको कुरा भनेको उसले बोलेको कुरा she was right at her point होइन, त्यो थियो। अब आर्यन दाईको त्यो कुरा चाहिँ मलाई खासै त्यति धेरै राम्रोसँग चाहिँ थाहा छैन त्यो बारेमा चाहिँ। सो अब तर उहाँले they are handling it well. अनि सो अब म चाहिँ खासै त्यति धेरै इन्भल्भ पनि हुँदैन, म कुरा पनि गर्दिनँ खासै त्यो कुराहरू।
ओके, सो यो कुरा चाहिँ कसरी कुरा भयो भने टाइटलकै कुराले आयो, किनभने पछि समय टाइटलले एकदम एफेक्ट गरिरहेको हुन्छ र यो चिज पनि टाइटलकै कारणले आएको हो होइन।
हजुर हजुर।
तपाईँलाई पनि त्यस्तो छ टाइटलले एकदम अफेक्ट गरेको या टाइटलले भनौँ न भित्र एउटा कन्टेन्ट अनि टाइटल फरक र यो चिजहरू आइराख्दाखेरि चाहिँ कतिको सही लाग्छ, एउटा कलाकारको लाइफलाई कतिको अफेक्ट गर्छ यसले चाहिँ?
खास त अब एफेक्ट त गर्छ है यसले, किनभने जसरी मैले भने नि मैले हेडिङ मात्र पढेँ भनेर होइन, I was there so I know the things होइन। त्यसरी म जस्तै अरू पनि धेरै हुनुहुन्छ जसले हेडिङमा हेडलाइन पढ्नुहुन्छ अनि they assume themselves के सबै कुराहरू यस्तो भयो होला उस्तो भयो होला होइन। त्यो किनभने फुल कन्टेन्ट कसैले पनि हेर्नुहुन्न, सबैजनाले हेर्नुहुन्न नि त। सो त्यसले गर्दाखेरि एउटा आर्टिस्टलाई फरक चाहिँ पर्छ जस्तो पर्छ नै होइन यो कुराले। किनभने अब जुन त्यो न्युजहरू आइरहेको हुन्छ उहाँहरूले भित्र कन्टेन्टमा जे छ त्यही चिजलाई नै राम्रोसँग बाहिर निकालिदिनु भयो भने एटलिस्ट गुड थिङ त जान्छ नि, इम्प्रेसन त राम्रो जान्छ नि होइन। अनि त्यसले गर्दाखेरि एउटा आर्टिस्टलाई चाहिँ कस्तो फोकटेको गाली खानु परिरहेको हुन्छ क्या सबैभन्दा होइन। अनि फोकटमा त्यो मन नपराउने मान्छेहरू होइन, मान्छेहरू बढिरहेको हुन्छ, त्यो जमात एउटा बढिरहेको हुन्छ होइन। दो आफूमा आफूले केही गल्ती पनि गरेको छैन, आफूमा केही त्यो मिस्टेक पनि भएको छैन भने पनि त्यसले गर्दाखेरि यो सबै कुराहरू चाहिँ अलि नभइदिए हुन्थ्यो जस्तो चाहिँ मलाई नि लाग्छ।
किनभने हामी अब मुभी भनेर यो इन्डस्ट्री भनेर यही चिज नै भनेर त सबै चिज छोडेर बसेको छ होइन सबैजनाले। अनि यहीँ केही गरौँ, यहीँ बसौँ, यहीँ बुढो हौँ भनेर सोचेर बसिरहेको बेलामा यो अरू अरू थरीहरू कुरा आउँदाखेरि डिमोटिभेट हुन्छ जस्तो पनि लाग्छ क्या मलाई आर्टिस्टहरू।
कुनै पोइन्टमा सलोनले त्यो फिल गरेको छ?
मैले आफैले चाहिँ त्यस्तो गर्नु परेको छैन आजसम्म, म कतै पनि पर्न परेको छैन खास चाहिँ होइन। अनि त्यसले गर्दाखेरि यस लकी मी।
त्यस्तो नहोस् पनि होइन।
नहोस् पनि, कहिले पनि नहोस् त्यस्तो मलाई। म एकदम जसरी एउटा सिम्पली एउटा लाइनमा म गइरहेको छु, यसरी नै गइराख्न पाऊँ, यही छ मेरो आशा।
ओके, यो संसारमा तपाईँ रमाइराख्नु भएको छ र यो संसारमा हामीले सधैँभरि रमाइरहेको देख्न पाऊँ र आगामी दिनमा पनि यसरी नै मुभीमा एक्टिभ भएको देख्न पाऊँ, कहिले पनि डिमोटिभेट नपाऊँ।
हजुर,
हामी सँगै बसेर कुरा गर्नेछौँ त्यसपछि चाहिँ के भयो वर्षा भनेर मलाई भन्नु है।
स्योर, Sure.
Okay, thank you so much Salon. र अब पक्कै पनि साउन 30 धेरै दिन बाँकी छैन, अब एक दुई दिनमा त रिलिज पनि भइसक्छ मुभी होइन। सो त्यसपछि के कस्तो रेस्पोन्स भनेर आइहाल्छ र त्यो रेस्पोन्सको लागि तपाईँ तयार हुनुहुन्छ?
एकदमै। अनि I guess हाम्रो अडियन्सहरू सबैजनाले हजार जुनी हेरेर एकदमै धेरै इन्जोय नै गर्नुहुन्छ जस्तो लाग्छ। स्पेसली मेरो क्यारेक्टरलाई पनि एकदम इन्जोय गर्नुहुन्छ होला होइन। एउटा मुभीको ह्युमर पार्टलाई मैले क्यारी गरेको छु। सो आजसम्म यो चिजलाई चाहिँ सधैँ एप्रिसिएट पनि गरिदिनु भएको छ सबैजनाले। For that thank you so much पनि भन्न चाहन्छु। अनि यसबाट पनि त्यो तपाईँले अवश्य पाउनुहुनेछ। अनि सो प्लिज हेरिदिनु होला नि भन्छु। अनि
ओके, सो कति गाह्रो हुँदो रहेछ एक्लै त्यो ह्युमर पार्टलाई सम्हाल्दाखेरि चाहिँ?
गाह्रो भन्दा नि रमाइलो हो होइन। फेरि कस्तो भने मलाई साथ दिनलाई योचोटि त झन् अब आर्यन दाई, स्वस्तिमा होइन, सञ्चिता दी, इभन अखिलेश होइन, प्रियङ्का सबैजना थियो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ not so hard है
ओके, तपाईँसँग डराउँछ नि त लाइक नायकहरू एकदमै होइन, सलोन छ भने चाहिँ हामी छायामा पर्छौँ कि भन्ने हुन्छ हो? त्यो सुन्नुभएको छ?
खासै त्यस्तो त कहिले होइन। कुराहरू चाहिँ मैले नि यसरी नै इन्टरभ्युजहरूमा आइ चाहिँ रहेको हुन्छ, तर खै त्यस्तो कहिले फिल मलाई सेटमा चाहिँ त्यस्तो कहिले फिल गरेको छैन। किनभने अब रमाइलोसँग काम गर्ने हो होइन, अनि आफूले जानेको गर्ने हो, अनि त्यो चिजबाट इन्जोय गर्ने त हो। मैले गर्ने त हो, मलाई एकदम मनपर्छ। म सुट भएन भने बौलाउने मान्छे हो क्या फेरि होइन, साइको परिहाल्छ म सुटिङ। म अब 2-4 महिना के अरे खाली बस्नु परेपछि ला म के गर्ने भनेर होइन, त्यो छटपट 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 हुन थाल्छ कि हो। त्यसले गर्दाखेरि चाहिँ त्यसो I enjoy my work. अनि सबैजनाले मन पनि पराइदिनुहुन्छ। म अब हेल्प गर्नुपर्ने ठाउँमा आफूले सकेको हेल्प पनि गरिरहेको हुन्छु। सो अहिलेसम्म त्यस्तो मैले फेसै चाहिँ गर्नु परेको छैन।
ओके, तपाईँ त्यही इन्जोय गरेको कारणले गर्दाखेरि नै अहिले पनि दर्शकहरूले पनि तपाईँलाई त्यही चिजलाई पनि रुचाइराख्नु भएको छ। सो यो हामीले कन्टिन्यू देख्न पाउनेछ। Thank you so much.
Thank you so much.